उठाउनु पर्ने आवश्यकता छ साथीहरू। आज हामी एकतिर वैधानिक बाटोको आधारबाट पनि यो देशको आज जुन किसिमको मुठीभर दलहरूको सिन्डिकेटमा अडिएको छ, त्यो सिन्डिकेट तोड्नको निमित्त एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र सक्षम छ र यो पार्टीले मात्रै त्यो सिन्डिकेटलाई तोड्न सक्छ भन्ने एउटा जानकारीको लागि पनि तपाईहरुको साथमा, तपाईहरुको माझमा उभिएका छौँ साथीहरू। आज म तपाईहरुलाई निवेदन गर्न चाहन्छु कि देशको यस्तो संवेदनशील अवस्था छ, देशको यस्तो सङ्गीन अवस्था छ कि अहिले भर्खरै पनि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका केही साथीहरू आर्यघाटमा यति दर्दनाक, यति पीडादायी दृश्यहरू देखेर फर्क्यौँ। करिब करिब दशौं बाकसहरू तेर्सिराखेका थिए। कुनै बाकसमा मलेसिया लेखिएको थियो, कुनै बाकसमा साउदी अरब लेखिएको थियो। त्यहाँ उनका अभिभावकहरू, सन्ततिहरू रोदनका साथ बाकस रुँगेर बसिराखेका थिए। यस्तो पीडादायी अवस्थाको सिर्जना गराउने यो दानवीय शासन पद्धतिको अन्तको लागि कसैले नेतृत्व गर्दछ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले र त्यसको समाप्त गर्नको निमित्त, त्यो परिस्थितिलाई परिवर्तन गर्नको निमित्त हामीले चाहिँ अग्रसर हुनुपर्ने परिस्थितिको सिर्जना भएको छ साथी। देश आज भ्रष्टाचारले व्याप्त छ, देश अनुशासन विहीन अवस्थामा छ, राजनीतिक ठग र राजनीतिक दलालहरूको चाहिँ हातमा आज राज्य सत्ता सञ्चालन भइराखेको छ। त्यस कारणले गर्दा आज हामीले यो बैठकबाट, यो चाहिँ तपाईँको भेलाबाट प्रतिबद्धता जाहेर गर्नुपर्दछ साथीहरू। किनभने यी नेपाली जनताहरू एमाले, काङ्ग्रेसले, माओवादीहरूले गोठमा बाँधेका पशुहरू होइनन्। त्यो जनताको दाम्लो छुडाउनको निमित्त हाम्रो प्रयास र पहल हुनुपर्दछ र ती जनताहरूलाई सडकमा उतार्नको निमित्त हामीले निरन्तर रूपमा चाहिने तपाईँको प्रयास गर्नुपर्दछ। र जुन भ्रष्टाचारको जालोले ग्रस्त भइराखेको देश छ, आज तपाईँले देखिराख्नु भएको छ कि आजका दिन पनि यो देशका विभिन्न जिम्मेवार ठाउँमा बसेका मान्छेहरू एयरपोर्टबाट मान्छे बेचेर तपाईँको कालोबजारी गरिराखेका छन्, मान्छेको दलाली गरिराखेका छन्। ती दलालहरूको विरुद्धमा उभिन सक्ने कुनै पार्टी छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी छ। आज हामीले सदन पनि अवरुद्ध गरिराखेका छौँ र सडकमा पनि त्यो भ्रष्टाचार र त्यो आततायी सरकारको विरुद्धमा आफ्ना अभियान र आफ्ना कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। त्यसमा प्रतिबद्धता जाहेर गर्नको निमित्त सङ्गठन चाहिन्छ साथीहरू। हामी महाधिवेशनको सङ्घारमा पनि उभिएका छौँ। त्यसकारणले सङ्गठन निर्माण गर्ने हामी सबैको जिम्मेवारी छ। आज पार्टीभित्र आन्तरिक र बाह्य सबैतिरबाट अतिक्रमण भइराखेको अवस्था छ। पार्टीको सङ्गठनलाई छत विच्छेद गर्ने केही मान्छेहरूबाट प्रयास भइराखेको छ, कति पार्टीभित्रबाट, कति पार्टी बाहिरबाट। बाहिरका मान्छेहरूलाई पनि चुनौती दिनुपर्ने अवस्था हामीले छ र भित्रका मान्छेहरूलाई पनि चुनौती दिनुपर्ने आवश्यकता आज हामीले छ। देश, पार्टी सबै सङ्गीन घडीमा उभिएको छ। त्यो सङ्गीनबाट देशलाई र नेपाली जनतालाई साथै पार्टीलाई मुक्ति दिलाउनको निमित्त आज हामी सबै सङ्गठनको युद्ध स्तरमा लागेर यिनीहरूलाई परास्त गर्नको निमित्त आज चाहिँ अगाडि बढ्नुपर्ने अवस्था साथीहरू आएको छ। त्यसैले म सबैलाई निवेदन गर्न चाहन्छु, मन वचन कर्मले पार्टीको सङ्गठन निर्माणको लागि महाधिवेशनमा हरेक कार्यकर्ताहरू सहभागी भएर प्रतिनिधि बन्न सक्ने हैसियत निर्माण गर्नको निमित्त तपाईहरूले प्रयास गर्नुपर्दछ र पार्टीभित्र पनि कुनै पनि प्रकारका त्यस्ता कलुषित तत्त्वहरू आउन लागे भने तिनलाई रोक्नको निमित्त पनि महाधिवेशन चाहिँ नेतृत्वको हामीले तयार गर्नुपर्ने र महाधिवेशनको माध्यमबाट हामीले चाहिँ त्यसलाई सफलता प्राप्त गर्नुपर्ने आवश्यकता छ।
र आज तपाईले हेरिराख्नु भएको छ कि देशमा एकले अर्कालाई आरोप लगाएका छन्, एकले अर्कालाई भ्रष्टाचारी भएका भनेका छन्, तर जनतालाई अलमल ल्याएर सबैभन्दा ठुला भ्रष्टाचारका नाइके उनीहरू नै प्रमाणित भएका छन्। र आज यो देशमा राष्ट्रपति भएको मान्छे फेरि पनि एउटा दलको साधारण सदस्य भएर काम गर्न चाहन्छ। के स्वार्थ छ? के स्वार्थ छ? कुन स्वार्थलाई मध्यनजर गरेर उनीहरू आज राजनीतिक दलको नेता हुन चाहन्छ? नितान्त यो देशलाई बर्बादीतिर लैजानको निमित्त र यो देशलाई, देशको अस्तित्वलाई समाप्त गर्नको निमित्त देशी विदेशी शक्तिहरूसँग चलखेल गरेर उनीहरूको निर्देशनको आडमा आज उनीहरू आफूलाई आफ्नो राजनीतिक खेल खेल्ने एउटा चाहिँ नि तपाईँको खेल मैदानको रूपमा देशलाई चाहिँ नि तपाईँको परिणत गर्न खोजिराखेका छन्। त्यसकारणले त्यसलाई खबरदारी गर्नको निमित्त, भ्रष्टाचारलाई खबरदारी गर्नको निमित्त, देशमा सुशासन स्थापना गर्नको निमित्त, देशमा राजसंस्था, संवैधानिक राजसंस्थाको स्थापना गर्नको निमित्त सङ्घीयताको खारेजी र सनातन हिन्दू राष्ट्र स्थापनार्थ हामी जुन किसिमले लागिराखेका छौँ त्यसको लागि पनि सङ्गठनको आवश्यकता पर्छ। त्यसकारणले हामीले आफूले फेरि पनि दोहोऱ्याएर भन्छु साथीहरू, हामी आफ्नो मन वचन र कर्मले फेरि पनि प्रतिबद्धता जाहेर गरौँ र यो पार्टीलाई अग्र पङ्क्तिमा उभ्याउनको निमित्त सफल बनाऊ भन्ने कुराको अनुरोध गर्दै म सबै उपस्थित साथीहरूलाई उपस्थित भएर आज जुन यो पार्टीको हाम्रो अध्यक्षज्यूको जुन विचारहरू सुन्नको निमित्त तपाईँहरू लालायित हुनुहुन्छ र बाँकी रहेको समय उहाँले नै तपाईँहरूलाई सम्बोधन गर्नुहुनेछ भन्ने कुराको अनुरोध गर्दै म मेरा अभिव्यक्तिहरू यहाँ समाप्त गर्दछु। धन्यवाद।